गत असोज 14 गतेदेखि प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा यौन दुराचारको आरोपमा पदमुक्त भएपछि को सभामुख बन्ला भन्ने बारे लामो समय बहसको विषय बन्यो। यो अवधिमा धेरै मानिसहरूका नाम चर्चामा आए। नेकपा र उपसभामुख बीच पनि यो अवधिमा अन्तर्द्वन्द्व चर्कियो। नेकपाले राजीनामा दिन निर्देशन दिए पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिन अस्वीकार गरिन्।
उपसभामुख मान्य शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएर सहयोग गर्नु नै हाम्रो अपेक्षा छ, विश्वास छ।
उनले संविधानको बचाउ गर्दै आफूले प्रक्रिया अनुसार मात्रै राजीनामा दिने घोषणा गरिन्। निकै रस्साकस्सीका बीच नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न चरणका बैठक हुँदै सभामुखको विषय टुङ्ग्याउन नसकेपछि प्रधानमन्त्री र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखको विषय फत्ते गरे।
सचिवालयको बैठकले प्रतिनिधि सभाका मान्य सदस्य अग्निप्रसाद सापकोटालाई हाम्रो दलको तर्फबाट सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डले सभामुख चयनको बाटो खुल्ला गरेपछि अन्तत प्रतिनिधि सभालाई सम्बोधन गर्दै उपसभामुख शिवमाया तुम्बाहाम्फे राजीनामा दिन बाध्य भइन्।
म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो, तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधार दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ, एउटै मात्रै मेरो चुनौती थियो, त्यसमा म सफल भएँ। यहाँले जस्तो प्रश्न गरे पनि म सफल भएँ। र अर्को कुरा एउटा चिज मैले परीक्षण गर्न थियो नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ। जसले सकारात्मक ढङ्गले आफ्नो कलम चलाउनु भएको छ उहाँहरूको अझै धेरै कलम चल्नु पर्यो र सबै जसले एकदम राम्रो कुरा गर्दै अगाडि बढ्नु भएको थियो उहाँले हौसला प्रदान गर्नुभएको थियो, त्यो राम्रो पक्ष हो।
उनले राजीनामा दिँदै गर्दा राजतन्त्रभन्दा प्रतिसत्ता फाल्न अप्ठ्यारो भएको प्रतिक्रिया दिइन्।
हामीले यो संसदीय अभ्यासमा उपलाई सभामुख बनाएर चलाएको पनि हामीले देखेका छौँ, दृष्टान्त छ नि त, त्यो कुरालाई पछ्याउन सकिन्छ भन्ने कुरो मैले भनेको थिएँ तपाईँहरूसँग। यति भनिरहँदा यहाँले के भन्नुभयो भने तपाईँले कहिले दिनुहुन्छ त राजीनामा, प्रश्न त त्यही थियो। त्यस पछाडि मैले के भने तपाईँहरूलाई, जब सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेर सन्देश म कहाँ आउँछ त्यस पछाडि मैले मार्ग प्रशस्त गर्छु भनेको थिएँ। सबभन्दा पहिले सार्वजनिक आफ्नो कुरा गर्ने मेरो यो मार्ग प्रशस्त भन्ने कुरा मैले गरेको थिएँ, त्यो कुरा आज पुरा गरेँ। मैले मार्ग प्रशस्त कुन अर्थमा भने सत्ता पक्षले सभामुख पद लिन्छु भनिसके पछाडि उपसभामुख त्यही पक्षले मलाई अगाडि बढाएर निर्वाचित गर्ने अवस्थासम्म पुर्याएको थियो। योसँग पनि धेरै तपाईँहरूको प्रश्न थियो त्यति बेला र मैले त्यो दलले आफ्नो उम्मेदवार तयार गरिसकेपछि मैले छोड्छु भनेको थिएँ। आज मैले छोड्दैछु, छोडिसकेँ। र त्यसैले यहाँहरूले जसरी राम्रो तरिकाले हरेक हिसाबले परिवर्तनको पक्षमा र संस्थाको पक्षमा यहाँहरूले वकालत गर्नुभयो, आफ्नो कलम चलाउनु भयो, पुनः धन्यवाद। बाजी मैले मारेँ। मेरो बाजी के थियो त भन्दाखेरि यो संस्थालाई प्रणालीगत रूपमा मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ, मेरो बाजी यसमा थियो।
यसबीचमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठकले नेकपाको तर्फबाट पार्टी नेता अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार घोषणा गरेपछि राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना भयो। नेकपाले सभामुखमा अग्निप्रसाद सापकोटालाई उम्मेद्वार बनाएपछि विभिन्न किसिमका चर्चाहरू हुन थाले। यही चर्चाका बीच केही मानवाधिकारवादीहरूले अग्निप्रसाद सापकोटाबाट पीडित भएको भन्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न थाले। उनीहरूले सभामुखका उम्मेद्वार सापकोटालाई विभिन्न खालका आरोप समेत लगाए। सापकोटा विरुद्ध तत्कालीन जनयुद्धको समयका मुद्दाहरू उठाउँदै सामाजिक सञ्जाल लगायत विभिन्न व्यक्तिहरूबाट आलोचना हुन थाल्यो। विभिन्न ठाउँमा आलोचना हुन थालेपछि नेकपाका अध्यक्ष प्रचण्डले जवाफ दिँदै माइतीघर मण्डलामा प्रदर्शन गर्नेहरूका विरुद्ध माघको चिसोमा अग्निप्रसाद सापकोटाका विषयमा माइतीघरमा दुःख नगर्न आग्रह गरे। प्रचण्डले सिङ्गो राष्ट्र नै सभामुखका विषयमा एक ठाउँमा उभिएका बेला माइतीघरमा दुःख नगर्न आग्रह गर्दै साथीहरूले किन दुःख गरेका हुन् जाडोमा भन्ने प्रतिक्रिया दिए।
सभामुखको विषयमा सिङ्गो राष्ट्र एक ठाउँमा उभिनै सक्यो, अब त्यो साथीहरूले किन दुःख गरेका हुन् यो जाडोमा, उहाँमाथि केही पनि छैन, त्यो बेकारको कुरा हो। त्यो हाम्रो पार्टी त सर्वसम्मत निर्णय गरेर सभामुखलाईमा अग्निप्रसाद सापकोटालाई हामीले अघि सार्यौँ। हिजो प्रतिपक्ष र अरू पार्टीहरूले समेत उहाँलाई समर्थन गरिसकेपछि राष्ट्र नै एक ठाउँमा भएको बेलामा माइतीघर मण्डलामा साथीहरूले दुःख नगरे हुन्थ्यो भन्ने छ मेरो।
नेकपाले सर्वसम्मत रूपमा सापकोटाको नाम सिफारिस गरेको र प्रतिपक्षी दलहरूले समेत समर्थन गरेको अवस्थामा माइतीघरमा दुःख नगर्न प्रचण्डले सुझाए। उनले सापकोटाका विरुद्ध अदालतमा समेत कुनै मुद्दा नभएको समेत बताए। प्रतिनिधि सभाको सभामुख पदमा नेकपाबाट सिफारिस भई मनोनयन दर्ता गरिसकेका सापकोटा विरुद्धमा मुद्दा नभएको र अदालतमा समेत कुनै मुद्दा नभएको अदालतबाट प्रतिक्रिया आइसकेको पुष्टि भयो। शुक्रबार पुनः अध्यक्ष प्रचण्डले पार्टी नेता सापकोटामाथि मुद्दा छ भनेर गरिएको प्रचार असत्य भएको जिकिर गरे। उनले अग्नि सापकोटामाथि कुनै मुद्दा नभएको र सिँगै संसदले सापकोटालाई स्वीकार गरिसकेको उल्लेख गरे। प्रचण्डले सापकोटाको विषयलाई अनावश्यक रूपमा प्रचार गर्नुको कुनै औचित्य नभएको बताए। असोज 14 गतेदेखि प्रतिनिधि सभा सभामुख विहीन बन्यो। 4 महिनाको अवधिमा मानिसहरूले जस्तोसुकै लक काटे पनि अन्तत माघ 12 गते नेकपाको तर्फबाट अग्निप्रसाद सापकोटा सभामुख निर्वाचित हुने पक्का पक्की भएको छ।